इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुईहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अब ढिला नगरी भिडियोतर्फै लागौँ। र यहाँ सुरुमा छ 시장। 시장 भनेको बजार। यो चित्रमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ, यो विभिन्न सामानहरू बेच्न राखेको छ। अब यसको अहुई हेरौँ। 시장, 시장 भनेको बजार। अब 여러 가지, 여러 가지 상품을 싸고 파는 곳입니까 भनेर चाहिँ नर्मल छ, त्यस्तो ठुलो छैन। अब यहाँ 여러 भनेको विभिन्न, 여러 가지 भनेको विभिन्न प्रकारका, 상품을 सामानलाई, 사고 किनेर, 파는 भनेको बेच्ने, गोसिम्निका गोतिम्निका भनेको ठाउँ हो भन्यो। के रहेछ 시장 भन्ने बित्तिकै चाहिँ नर्मल्ली हामीले बुझ्नुपर्ने विभिन्न प्रकारका सामानहरूलाई किनेर अनि बेच्ने ठाउँ रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै दोस्रोमा छ माथु। माथु भनेको मार्ट भयो है। अब यो चित्रमा देख्नुभएको छ, एकदम सामानहरूलाई मिलाएर राखेको छ अनि यो प्राइस ट्याग सहितको देख्न सक्नुहुन्छ। अब यो मार्टको के छ भन्दाखेरि माथुमा छ 각종 생활용품을 싸게 판매하는 대형 매점입니다 भनेर हेर्नुहोस् त। यो 각종 भनेको चाहिँ विभिन्न, 생활용품 भनेको चाहिँ जीवनयापनका लागि आवश्यक पर्ने सामान भन्ने हुन्छ। 생활용품을 भनेको जीवनयापनको लागि आवश्यक पर्ने सामानहरूलाई 싸게 सस्तो गरी, 판매하는 बेच्ने, 대형 भनेको ठुलो आकारको भन्ने हुन्छ, अब ठुलो खालको, 매장입니다 भनेको पसल हो भन्यो। यसमा के भन्यो, माथुको काम के रहेछ, कसरी सम्झिनु पर्यो भनेपछि 각종 생활용품을 싸게 판매하는 대형 매점입니다। विभिन्न जीवनयापनका लागि आवश्यक पर्ने सामानहरूलाई सस्तो गरी सस्तोमा बेच्ने ठाउँलाई चाहिँ ठुलो साइजको भन्ने पनि सम्झिनुहोस्, 대형 매점 भनेर, ए 매장 भनेर सम्झिन सकियो। ठुलो साइजको पसल हो भनेर यसलाई सम्झिनु होला। त्यस्तै अर्को छ 편의점। 편의점 भनेको 24 घन्टा खुला रहने पसल भन्ने हुन्छ। 24 घन्टा तपाईँलाई आवश्यक पर्ने औषधिहरू इमर्जेन्सी रूपमा चाहियो भने ती सबै त पाइँदैन, त्यहाँ तोकिएको निश्चित सामानहरू चाहिँ 24 घन्टा खुलेर त्यहाँबाट लिन सकिने पसल हो। र यसको अहुईमा छ 안생활 필수품 등을 파는 기계입니다, 가게입니다 भनेर हेर्नुहोस् त। 하루 भनेको दिनमा, 스물네 भनेको 24 भयो, 스물네 시간 24 घन्टा, 내내 24 घन्टाभरि नै, 문을 열고 ढोका खुला भएर, 간단한 सामान्य, 생활 필수품 दैनिक जीवनका सामानहरू भन्यो, यहाँ 등을 भन्यो आदि, 파는 가게입니다 भनेको बेचिने पसल हो भन्यो। यहाँ के भन्यो भन्दाखेरि दिनको 24 घन्टा खुला हुने भयो, भरि नै यो ढोका खुला भएर सामान्य दैनिक जीवनका अब सामानहरू चाहिँ बेचिने पसल हो भनेर चाहिँ यसलाई बुझ्नु पर्यो। र त्यस्तै अर्को छ 슈퍼마켓। 슈퍼마켓 भनेको अब सुपर मार्केट नै भयो हामीहरूले बुझ्ने भाषामा भन्दा। र यसको अहुई छ, यसको व्याख्यामा छ 한 건물 안에 여러 가게를 운영하여 물건을 파는 큰 매점입니다 भन्यो। अब यसमा के भन्यो, यो 슈퍼마켓 भन्ने बित्तिकै एउटा भवनभित्र, एउटै भवनभित्र, 한 건물 एउटा भवन, 안에 भित्र, 여러 विभिन्न, 가게를 पसलहरूलाई, 운영하여 सञ्चालन गरेर, 물건을 सामानलाई, 파는 큰 매점입니다 भन्यो बेच्ने ठुलो पसल हो भनेर हेर्नुहोस् त। सुपर मार्केट भन्ने बित्तिकै के भयो त भन्दा एउटा भवनभित्र विभिन्न, एउटा ठुलो भवन र त्यो भित्र विभिन्न पसलहरू के, विभिन्न पसलहरू सञ्चालन गरेर सामानलाई बेच्ने ठुलो पसल हो, जसलाई चाहिँ सुपर मार्केट भनिन्छ। र अन्तिममा छ, अन्तिमभन्दा अर्को पनि छ कि छैन, अन्तिम छ। अन्तिममा छ 백화점। 백화점 भनेको डिपार्टमेन्ट स्टोर भन्न सकिन्छ। अब यसलाई त्योभन्दा पनि यो हामीहरूकोमा भएको यो भाटभटेनी भनेर पनि भन्न सकियो है 백화점लाई चाहिँ। अब यसको व्याख्या चाहिँ यसरी गरिएको छ, 백화점 डिपार्टमेन्टल स्टोर अथवा भाटभटेनी हामीहरूको भाषामा भन्दा भन्न सकियो। 한 건물 안에 온갖 상품을 종류에 따라 나누어 팔려고 판매하는 곳입니다 भने हेर्नुहोस् त के भयो, 한 건물 एउटा भवन, 안에 भित्र, 온갖 भनेको यो 온갖 상품 भनेको 온갖 भनेको प्रत्येक, हरेक भन्ने हुन्छ। 온갖 भनेको यसलाई यो मिनिङलाई याद गर्नुहोस्। 온갖 상품을 प्रत्येक सामानलाई, 종류에 따라 भनेको 종류, यो छोङरिउ होइन छोङन्यु, 종류에 따라 प्रकार अनुसार, 나누어 बाँडेर, अनि यो के अरे फर्यनोगो भनेको चाहिँ सजाएर राख्नु है।
फर्यनोत्था भनेको सजाइ राख्नु, फर्यनोगो भनेको सजाइ राखेर फान्मेहानुन गोसिम्निका भनेर हेर्नुस् त कस्तो सजिलो। अब भाटभटेनी भनेको के हो आफै सम्झिनुस्। भाटभटेनी एउटा पुरा के अरे खनमूल भवन भयो र त्यहाँभित्र चाहिँ प्रत्येक सामानलाई त्यो प्रकार अनुसार, अब त्यहाँ गइसके पछाडि एउटा साइडमा फलफुलको छ भने फलफुलको हुन्छ, लुगाको छ भने लुगा भयो, स्टेसनरीको छ भने स्टेसनरीको, त्यसरी छुट्याइएर राखेको हुन्छ जहाँ चाहिँ सामान किन्नलाई पनि सहज हुन्छ। र यसरी चाहिँ यो चारवटा पाँचवटा अहुइहरू चाहिँ सकिसकेको छ। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे र यस्तै अन्य नयाँ नयाँ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।